एउटा विषयमा चाहिँ नन ग्रेडेड छ, अरूमा A+। के हो यो? म दावाका साथ भन्छु, म कक्षा कोठा हेर्ने शिक्षक हो, म विषय नै तोकेर पनि भनिदिन सक्छु कहाँ कहाँ त्रुटि छ भनेर। त्यस कारणले यहाँ चाहिने परीक्षा बोर्डले हेर्न जरुरी छ, नम्बर 1। नम्बर 2, हाम्रो प्रश्नपत्र निर्माणमा पनि ठुलो त्रुटि छ। हुन त विज्ञहरूले बनाउने हो, फेरि विज्ञहरू छान्ने पनि एउटा खालको चाहिँ प्रणाली छ। त्यहाँ विज्ञ जानमा पनि बडो सोर्स फोर्सदेखि लिएर सारा चिज हुँदो रहेछ। त्यो मैले बाहिरबाट हेरेँ, म त त्यहाँ छैन, तथापि हामीले अनुभव गरेँ। म 36 वर्षदेखि प्राइभेट सेक्टरमा काम गरिरहेको छु, धेरै अनुभव गरिसकेँ। त्यहाँ पनि त्रुटि छ। अनि तपाईँ हेर्नुहोला, प्रत्येक वर्ष एउटा एउटा सब्जेक्टबाट विद्यार्थीलाई भिक्टिम बनाइएको छ। कहिले अङ्ग्रेजीले गर्छ, कहिले म्याथमेटिक्सले गर्छ, कहिले केले गर्छ। यो पटक चाहिँ नेपालीमा सामाजिक शिक्षा पढ्नुपर्छ भनेर काहीँ नभएको कम्पलसरी होइन, तैँले पढ्नै पर्छ त्यसै गरी भनेर के भन्दाखेरि एकदम संस्कार संस्कृति भाषा सुधार्ने भनेर भाषा सुधार्न दुईवटा नेपाली राखे भइहाल्यो नि, नेपाली विषय नै दुईवटा गरे भइहाल्यो नि, अतिरिक्त नेपाली के नेपाली भने भयो नि। त्यो सामाजिक शिक्षा पढेर चाहिँ उसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जान पर्दैन र त्यहाँ पनि कम्पलसरी गरेको छ। त्यही विषयमा विद्यार्थी धेरै फेल छ। अङ्ग्रेजीमा त स्वाभाविक रूपमा सामुदायिक विद्यालयमा अहिले पनि राम्रो अङ्ग्रेजीको शिक्षक जान सकेका छैन, राम्रो हुन सक्छन्। ती बाहेकका विषयहरूमा प्राविधिक कुराहरू धेरै छ। यो रिजल्ट म अहिले के भन्न सक्छु भने यो 48 या 52% होइन, हाम्रो करिब करिब 60% हाराहारीमा हामी छौँ। यदि विषयगत रूपमा परीक्षण राम्रो गर्ने हो, प्रश्नपत्र सही ढङ्गले निर्माण गर्ने हो, प्रश्नपत्रलाई चाहिँ सही ढङ्गले चाहिँ व्यवस्थापन गरेर पठाउने हो र साँच्चीकै विद्यार्थीहरूको मूल्याङ्कन गर्ने हो र हाम्रो चाहिँ ग्रिडले हाम्रो प्रश्न निर्माण गर्दाका आधारहरू छन्, ती आधारले भने अनुसारकै प्रश्नपत्रहरूलाई चाहिँ हाम्रो राम्रो ढङ्गले चाहिँ व्यवस्थापन गर्ने हो भने 60% हाराहारीमा हाम्रो रिजल्ट हुन्छ। अहिले पनि विद्यार्थी मात्रै कमजोर भएर शिक्षकले मात्रै नपढाएर होइन, प्राविधिक कारणले चाहिँ धेरै विद्यार्थी फेल भएको अवस्था छ। त्यो त परीक्षा बोर्डले या चाहिँ सम्बन्धित निकायले भन्ने हो, त्यसतर्फ पनि हामी चाहिँ सुधार गर्न जरुरी छ। अब अन्तिम कुरा के हो भने विद्यार्थीको पठन संस्कृति छैन अहिले। अभिभावक र विद्यार्थी सचेत हुन जरुरी छ। मास काउन्सिलिङको आवश्यकता छ। सबै ठाउँमा नेगेटिभ न्यारेटिभ छ, सबैले नकारात्मक बोल्ने हो, यो मिडियामा नकारात्मक कुरा बिक्ने हो, सकारात्मक भनेको कुरा हुँदै हुँदैन, न्युज राम्रो बन्दै बन्दैन। शिक्षाको न्युज कति भन्छ, कति भन्छ, चलचित्रको न्युज बरु आउला, शिक्षाको न्युज आउँदैन। त्यस कारणले पोजिटिभली हामीले मास काउन्सिलिङ देखिराखेका छु। अभिभावक महासङ्घको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ। अहिले विद्यार्थीहरूले पढ्न छोडे, ग्रेडिङ सिस्टम सुरु भएपछि विद्यार्थीको पठन गयो। पछिल्लो यो कोभिडको समयपछि त विद्यार्थीहरूले पढ्दै पढ्दैनन्। त्यस कारणले विद्यार्थीलाई कसरी पढाउने, कसरी काउन्सिलिङ गर्ने, अब डिजिटलतिर विद्यार्थीहरूको चाहिँ नि आकर्षण छ, अब ग्याजेट्सतिर इन्गेज छन्। अझ कस्तो पनि भन्न थाल्यो भने अब किन डिग्री गर्न पर्यो, किन पढ्न पर्यो, काम गर्ने हो, गरिखाने हो, हामीलाई सिप भयो भयो भन्नेतिर चाहिँ नि गइराखेको छ। हामीलाई एउटा तहसम्म एकाडेमिक्स पनि जरुरी छ भन्ने कुरा हामीले बुझाउनका निम्ति एकदमै राम्रो पोलिटिकल लेभलबाट, सोसल लेभलबाट, सबै ठाउँबाट चाहिँ प्रयास गर्न जरुरी छ। खास गरी मिडियाले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले अन्तमा हामी सबैको प्रयासले राम्रो हुने हो, एउटा पक्षलाई मात्रै दोष दिएर चाहिँ यो सुधार हुँदैन भन्ने मलाई लाग्छ। मैले यति नै भनेर हामी प्याप्सन निजी विद्यालयको पक्षमा मात्र होइन, समग्र शिक्षाको सुधारको पक्षमा छ। सामुदायिक विद्यालयहरूको शिक्षा सुधार गर्नको निम्ति हाम्रो एक्सपर्टिज, प्राइभेट सेक्टरको एक्सपर्टिज प्रयोग हुन सक्छ भने हामी हातेमालो गर्न, सहयोग गर्न, आदान प्रदान, सहयोग आदान प्रदान गर्नका निम्ति हामी तयार छौँ। स्वागत धारणाहरू पनि राख्नुभएको छ। म प्याप्सनको तर्फबाट यहाँहरूलाई केही महत्त्वपूर्ण हाम्रा प्रयासहरू र अब के गर्नुपर्छ भन्ने विषयमा संक्षिप्त रूपमा केही विषय राख्छु। खास गरी निजी क्षेत्रको बारेमा प्रशंसा हुने दिन चाहिँ जब एसईको या एसएलसीको या कुनै पनि तहको परीक्षाफल प्रकाशन हुन्छ, त्यसको भोलिपल्ट मिडियामा अनि त्यो मिडियाको वरिपरि बोल्ने र त्योसँग सम्बन्धित शिक्षा मन्त्रालयदेखि लिएर सम्पूर्ण नागरिक समाजसम्मले प्रशंसा गर्ने अनि 364 दिन चाहिँ गाली गर्ने परिस्थिति अहिलेसम्म हट्न सकेका छैन। तथापि हामी खुसी नै छौँ। कुरा कहाँनिर हो भने राम्रा अभ्यासहरूको अनुसरण गर्नु पर्यो। अब कहाँ कसले के गर्यो भन्ने कुरा हेर्न पर्यो। संसारका मोडलहरू हामीले हेरौँ, हाम्रै देशभित्र भएका अभ्यासहरू पनि हेरौँ, कुन संस्थाले कसरी राम्रो गर्न सकेका छ भनेर, अनि छिमेकी देशहरूले कसरी गरे भनेर हेरौँ, त्यहाँबाट अलिक परसम्म जाउँ, हुन त हामी अहिले फिनल्यान्डको चाहिँ एजुकेसन सिस्टमको बारेमा, त्यहाँको कक्षा कोठाको अभ्यासको बारेमा यहाँ पनि त्यस्तै खोजिरहेछौँ। त्यो ठाउँमा हामी छौँ कि छैनौँ भनेर पनि हेरौँ। राम्रो गर्न सकिन्छ, सोच बदल्नु पर्यो, सहकार्यको संस्कार हामीले निर्माण गर्नु पर्यो। जहाँ पनि जाँदा के देखिन्छ भने एकदम पपुलिस्ट हुने के, पोलिटिकल पार्टीको लिडरहरू पनि पपुलिस्ट हुने, ब्युरोक्रेसीको मान्छेहरू पनि पपुलिस्ट हुने। अब हामी जस्तै मान्छेहरू, हामी पनि अब यो अभियन्ताहरू प्राइभेट सेक्टरको चाहिँ एउटा लिडरसिपमा बसेका मान्छे पनि यसो वरपर भयो भने हामीले कसरी चाहिँ नि वाहवाह पाउन सक्छौँ, लाइक पाउन सक्छौँ, भ्युज पाउन सक्छौँ भन्ने हिसाबले हाम्रो विचार राखिराखेका छौँ। खास गरी हामीले कक्षा कोठा कसरी सुधार्नुपर्छ भनेर हाम्रो बहस खोइ। यहाँ आएर पनि हामीले नेताले चाहिँ भाषण गर्छौँ, हाम्रा कक्षा कोठा सुधार्नु पर्यो, कक्षामा राम्रो पढाइ हुनु पर्यो, शिक्षकलाई राम्रो सम्बोधन हुनु पर्यो, त्यो शिक्षक सामुदायिकको होस् कि त्यो शिक्षक निजीको होस्, उसको रोजीरोटीको डेफिनेटली चाहिँ नि त्यहाँ प्रश्न आउनु पर्यो, ऊ बाँच्ने आधारहरू निर्माण गर्नु पर्यो। ऊ बाँच्ने आधार निर्माण गरिसकेपछि उसँग हामीले चाहिँ गुणस्तरका कुराहरू, प्रश्नहरू राख्न सक्छौँ। त्यतातर्फ धेरै आन्दोलन गर्नु परेका, माग राख्नु परेका विषयहरू अघि प्रवक्ता साथीले राखिसक्नुभयो। हाम्रा पनि विषय त्यस्तै छन्। हामी अस्तित्वको लडाइँमा छौँ। निजी क्षेत्र कुन बेला कति बेला चाहिँ यसको चाहिँ अस्तित्व नै नामेट गर्ने हो भन्ने हिसाबले हामी त्राइमाम भएर काम गर्नु परेको अवस्था छ। त्यस कारणले त्यतातर्फ होइन, राज्यलाई आवश्यक भएका अङ्गहरूको निर्माण गर्ने, त्यसलाई चाहिने सहयात्री संस्थाहरू निर्माण गर्ने, कस कसको के के एक्सपर्टिज लिनुपर्छ त्यो लिने र आफ्ना निश्चित उद्देश्यहरू पुरा गर्नका निम्ति लगाउने हो, त्यो भइराखेको छैन। त्यस कारणले समग्र हामी सबैले महाश्रम सरदेखि लिएर शिक्षा मन्त्रालयदेखि लिएर हामी सबैले गरेको काम त त्यो कक्षा कोठामा पढ्ने विद्यार्थीको पढाइको सुधार हो नि। मैले प्याप्सनको अध्यक्ष भएर यहाँ बोलिरहे पनि, यहाँ यत्रो देशभरिका निजी क्षेत्रको चाहिँ विद्यालयहरूको प्रतिनिधित्व गरिरहँदा पनि मेरो पनि अल्टिमेट कुरा भनेको कक्षा कोठाको पढाइको सुधार हो। त्यसमा हामी गम्भीर हुन जरुरी छ, त्यहाँ सुध्रेको छैन। नम्बर एक विषय हो। दोस्रो नम्बर विषय भनेको विद्यार्थीहरूलाई हामीले परीक्षा लिन्छौँ नि, त्यो परीक्षा प्रणाली, त्यसका प्राविधिक पक्षहरूमा सुधार गर्न जरुरी छ। म दावाका साथ भन्छु, मैले असाध्यै सम्मान गर्ने व्यक्तित्व महाश्रम शर्मा यहाँ हुनुहुन्छ, उहाँ सुधारवादी शैक्षिक अभियन्ता पनि हो। म उहाँका प्रति धेरै मेरो ठुलो सम्मान छ, तर सबै काम उहाँले गर्ने होइन, सिस्टमले गर्ने हो। अहिले त्यो एसईको भन्नुहोस्, एसएलसी यो के भन्छ यो अहिले एसएलसीको भन्नुहोस्, यो परीक्षामा विद्यार्थीहरूको मूल्याङ्कनमा, परीक्षणमा गम्भीर त्रुटि छ, त्यो सच्याउन जरुरी छ। अनि तपाईँ हेर्नुहोला, प्रत्येक वर्ष एउटा एउटा सब्जेक्टबाट विद्यार्थीलाई भिक्टिम बनाइएको छ। कहिले अङ्ग्रेजीले गर्छ, कहिले म्याथमेटिक्सले गर्छ, कहिले केले गर्छ। यो पटक चाहिँ नेपालीमा सामाजिक शिक्षा पढ्नुपर्छ भनेर काहीँ नभएको कम्पलसरी होइन, तैँले पढ्नै पर्छ त्यसै गरी भनेर के भन्दाखेरि एकदम संस्कार संस्कृति भाषा सुधार्ने भनेर भाषा सुधार्न दुईवटा नेपाली राखे भइहाल्यो।